नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा प्रेषित लघुकथाहरूमध्ये आज म 79औं श्रृङ्खला लिएर आएको छु। आज मैले गौरापाटन पोखराबाट गीता तिवारीज्यूले प्रेषित गर्नुभएको लघुकथा बाकस वाचन गर्दैछु। यस प्रकार छ। हरिश्चन्द्र बा बिरामी भएदेखि नै उनका छोराहरूलाई फोन गरी जानकारी गराइएको थियो। छुट्टी मिलेन भनेर विदेशबाट दुवै छोरा आएनन्। ठुलो छोराले भर्खर घर किनेको हुँदा कर्जा धेरै छ भनेर नेपाल आउँदा ठुलै नोक्सान हुने बताए। सानो चाहिँ आएपछि फेरि जान नपाउने भनेर आउन मानेन। बरु जतिसुकै खर्च लागे पनि पठाइदिने, तर आफूहरू आउन नसक्ने भने। यता छिमेकी आफन्तले अस्पताल राखेर उपचार गरे। आखिर बा बिते। बा बितेपछि छिमेकीले फोन गरेर बाको अन्तिम संस्कार काजक्रिया गर्न तुरुन्तै आउन जानकारी गराए। छोराहरूले आफूहरू आउन ढिलो हुने भएकोले लासलाई अरू केही दिन अस्पतालमै राख्न भने। करिब 11 दिनपछि मात्रै जेठो छोरो आएर अन्तिम संस्कार गरे। म कथाको अन्त्यतिर आइपुगेको छु। विदेशमै बस्ने रामु, कृष्ण र अनुपले यो सबै नजिकैबाट निहालिरहेका थिए। उनीहरूले सल्लाह गरे, एक दिन हाम्रा बा आमाको यस्तै खबर आउन सक्छ, त्यति बेला आफू तत्कालै जान सम्भव नहुन सक्छ। हस्पिटलमै बिते त उहीँ राख्न मिल्छ, घरमै बित्यो भने कसरी राख्नु? बरु एउटा आइस बाकस नै गाउँमा पठाउनु पर्यो। कथा सक्यो। साह्रै मिठो सामाजिक कथा लेख्नुभएको छ, धेरै धेरै धन्यवाद।